अब जीटीए को चिफ एक्जिक्युटिभ त्यहाँ चिफ गेस्ट हुनुहुन्थ्यो अरे, सिक्किमको मुख्यमन्त्री गेस्ट अफ अनर भएर त्यहाँनिर जानु, त्यहाँ कार्यक्रममा एटेन्ड गर्नु, त्यहाँ गएर फुटबल खेल्नु, त्यहाँ गएर पैसा रुपियाँ बाँड्नु, फर्किँदा बाटोमा जति भेटेका मान्छेहरूलाई पैसा बाँड्नु, यो के सङ्केत दिँदैछ? अनि हिजो म अरुणाचल प्रदेशको मुख्यमन्त्रीको स्टेटमेन्ट सुन्दै थिएँ, उहाँले भन्दै थियो वेस्टर्न अरुणाचल प्रदेशमा त सिक्किमको उहाँ मुख्यमन्त्री धेरैपल्ट आइसक्नु भएको, तर यो मिडल अरुणाचलमा आउनु भएको थिएन, पहिलोचोटि आयो, उहाँलाई स्वागत गरेँ भनेर भन्दै थियो। भनेपछि त अनअफिसियल तरिकाले पनि उहाँ त मुख्यमन्त्री भएपछि अरुणाचल प्रदेश त धेरैपल्ट गइसक्यो भनेर त त्यहाँको मुख्यमन्त्रीले स्टेटमेन्ट दिँदैछ। अनि के सम्बन्ध छ आज त्यहाँ र त्यहाँको र सिक्किमको? आज सिक्किमले उहाँनिर त्यहाँ गएर खर्च गर्दा सिक्किमले के फाइदा पाएको छ? इन्डियामा सबभन्दा ज्यादा ऋण लिने राज्य सिक्किम हो, दोस्रो अरुणाचल प्रदेश हो। सीबीएसईमा पनि अस्ति रिजल्ट सबभन्दा नर्थ इस्टर्न स्टेट्समा खराब हुने सिक्किम र अरुणाचल प्रदेश हो। अनि त्यहीँनिर बार बार मुख्यमन्त्री जानु के सिकेर आउँदैछ त्यहाँ? केही दिन अगाडि अस्ति मलाई कालिम्पोङबाट एकजनाले मेसेज गर्नुभएको थियो, उहाँ कालिम्पोङवासी रहेछ, मलाई थाहा थिएन, र उहाँले सोसियल मिडिया पेज मार्फत मलाई मेसेज गर्नुभयो र उहाँले भन्नुभयो कि हिजो मात्र यहाँनिर अस्ति कालिम्पोङमा सिक्किम दार्जिलिङ युनिफिकेसन मर्जर इस्युमा जुन चाहिँ र्याली भयो, र्यालीको नेक्स्ट डे मलाई उहाँले मेसेज पठाउनु भएको थियो। हिजो मात्र यहाँनिर र्याली भयो र र्याली सिक्किम दार्जिलिङ युनिफिकेसनको र्याली यहाँनिर भयो र यो र्याली हुँदैछ। केही दिन अगाडि पनि सिक्किमको मुख्यमन्त्री यहाँ कालिम्पोङ आउनुभएको थियो, फुटबलको न्यु गरेर उहाँ आउनुभएको थियो। अनि उहाँ आए पश्चात यहाँनिर र्याली हुँदैछ। अनि फेरि भोलि फेरि मुख्यमन्त्री चाहिँ तपाईँको सिक्किमको मुख्यमन्त्री फेरि सिक्किमबाट चाहिँ यहाँनिर आउँदैछ, कालिम्पोङ आउँदैछ। यो के सम्बन्ध छ? अघि र्याली यहाँ हुन्छ, मुख्यमन्त्री घरिघरि यहाँ आइबस्छ र युनिफिकेसनको कुराहरू चल्दैछ र केही न केही कुरा पाक्दैछ भित्र, तपाईँ सिक्किमे होसियारी बस्नुहोस् है भनेर मलाई कालिम्पोङबाट एकजनाले मेसेज पठाउनु भएको थियो। अनि मैले अब अपरिचित मान्छे, त्यसमा अब त्योभन्दा अगाडि डाक्टर हर्कबहादुर छेत्रीले र्याली गरेको त हो, त्यो त कुरा मिल्यो, तर भोलिपल्ट मुख्यमन्त्री जान्छ जाँदैन मलाई याद थिएन र मैले त्यो कुरा अस्तिको आइतबार मैले उठाइनँ। तर बादमा थाहा पाएँ कि साँच्चै मुख्यमन्त्री त्यहाँ जानुभयो, उहाँले दिएको इन्फर्मेसन सही नै थियो। मुख्यमन्त्री पुग्यो, मुख्यमन्त्री पुगेर त्यहाँनिर धेरैवटा मान्छेलाई भेटघाटहरू गर्यो, उहाँले पुरा सिक्किमको सबै लाउ लस्कर लिएर जानुभएको थियो। अनि अचम्मको कुरो त्यो कार्यक्रममा उहाँ चाहिँ फेरि गेस्ट अफ अनर मात्रै जानुभएको अरे। अब जीटीए को चिफ एक्जिक्युटिभ त्यहाँ चिफ गेस्ट हुनुहुन्थ्यो अरे, सिक्किमको मुख्यमन्त्री गेस्ट अफ अनर भएर त्यहाँनिर जानु, त्यहाँ कार्यक्रममा एटेन्ड गर्नु, त्यहाँ गएर फुटबल खेल्नु, त्यहाँ गएर पैसा रुपियाँ बाँड्नु, फर्किँदा बाटोमा जति भेटेका मान्छेहरूलाई पैसा बाँड्नु, यो के सङ्केत दिँदैछ? आज सिक्किम साँच्चै हामी सङ्कटतिर अगाडि बढ्दैछौँ र सिक्किम अन्धा भएर अगाडि बढ्नु होइन, हाम्रो उताको शुभचिन्तकहरू पनि चिन्तित छ। सिक्किमको जुन तरिकाको लथालिङ्गै परेको व्यवस्था छ, जुन चाहिँ नेतृत्वले बर्बाद गर्दैछ सिक्किममा, उहाँहरू चिन्तित छ हगि। त्यस कारणले गर्दाखेरि यो विषय सिक्किमले सोच्नुपर्छ। आज मुख्यमन्त्री हो, मन हो, के के गर्नु पर्दैन, मान्छे हो, मन पर्छ नि, कहाँ कहाँ जानु पर्दैन, तर उहाँको आफ्नो परिधि छ, प्रोटोकल छ। सिक्किमको मुख्यमन्त्री हो, सिक्किमको मुख्यमन्त्री अर्काको राज्यमा त्यहाँको फुटबल खेल्नु पनि त्यहीँ जाने, भलिबल खेल्नु पनि त्यहीँ जाने, हगि जुवा तासको लागि पनि त्यतै जाने, कसरी हुन्छ यो? यो यसरी मौजमस्ती नै गर्नु मन छ भने चाहिँ यो पदबाट हटेर उहाँले गर्नु पर्यो। त्यहाँदेखि उहाँले आफ्नो हिसाबमा जे पनि गर्दा हुन्छ, तर अहिले चाहिँ उहाँ चाहिँ पब्लिक म्यान्डेट पाएको व्यक्ति हो, पब्लिक फिगर हो र त्यसरी कहीँ पनि उहाँ दुई चार दिन त्यसरी मौज मस्तीको लागि जानु छ भने उहाँले बकाइदा कानुनी रूपमा कसैले एकजनालाई चाहिँ चार्ज सिक्किमको ह्यान्डओभर गरेर उहाँ जानु पर्यो। अनि त्यो उहाँ बसिन्जेल चाहिँ उहाँकोमा चार्ज रहनु भएन। तर आज गएर त्यहाँनिर गएर खेल खेल्ने, खेल खेल्दाखेरि बाटोमा कहीँ पनि बस्ने, अनि मन पर्दाखेरि जे पनि गर्ने त त्यो त भएन नि त, त्यो त कानुनी दायराभित्र हुनु पर्यो। र त्यहाँदेखि उहाँले अगाडि पनि टिम लिएर गयो, त्यहाँनिर पनि जाने। र अब यो एउटा के भन्ने, बाहिरबाट देख्दाखेरि कति सिम्पल मुख्यमन्त्री सिक्किमको भनेर प्रचार प्रसार त गर्छ सिक्किमको मिडियाहरूले पनि, I mean social मिडियाहरूले, पार्टीको सोसियल मिडिया पेजेसहरूले हगि, र त्यो गर्छ। तर त्यो चाहिँ सिक्किमको हितमा छैन, त्यो चाहिँ एज एउटा मुख्यमन्त्रीले गर्ने जिम्मेवारी होइन, त्यो काम होइन। त्यसकारण यो विषयमा सिक्किम गम्भीर हुनुपर्छ।
गम्भीर हुनुपर्छ। अहिले उहाँ उडेर अरुणाचल प्रदेश पुग्नु भएको छ, जिरो फेस्टिभलमा गएको हुन्छ। अनि हिजो म अरुणाचल प्रदेशको मुख्यमन्त्रीको स्टेटमेन्ट सुन्दै थिएँ, उहाँले भन्दै थियो वेस्टर्न अरुणाचल प्रदेशमा त सिक्किमको उहाँ मुख्यमन्त्री धेरैपल्ट आइसक्नु भएको, तर यो मिडल अरुणाचलमा आउनु भएको थिएन, पहिलोचोटि आयो, उहाँलाई स्वागत गरेँ भनेर भन्दै थियो। भनेपछि त अनअफिसियल तरिकाले पनि उहाँ त मुख्यमन्त्री भएपछि अरुणाचल प्रदेश त धेरैपल्ट गइसक्यो भनेर त त्यहाँको मुख्यमन्त्रीले स्टेटमेन्ट दिँदैछ। अनि के सम्बन्ध छ आज त्यहाँ र त्यहाँको र सिक्किमको? आज सिक्किमले उहाँले त्यहाँ गएर खर्च गर्दा सिक्किमले के फाइदा पाएको छ? त्यस कारणले गर्दाखेरि चाहिँ यो कुराहरू आज सिक्किमले चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ। अरुणाचल प्रदेश तपाईँहरूलाई थाहा छ कि इन्डियामा सबभन्दा ज्यादा ऋण लिने राज्य सिक्किम हो, दोस्रो अरुणाचल प्रदेश हो। सीबीएसईमा पनि अस्ति रिजल्ट सबभन्दा नर्थ इस्टर्न स्टेट्समा खराब हुने सिक्किम र अरुणाचल प्रदेश हो। अनि त्यहीँनिर बार बार मुख्यमन्त्री जानु के सिकेर आउँदैछ त्यहाँबाट? आज यत्रो पैसा है खर्च गर्नु, यो चाहिँ एकाउन्टेबल बनाउनु पर्छ। मैले अघि पनि भनेको छु, प्रजातन्त्रमा लोकतन्त्रमा जनताले एकताल भोट दिनु मात्रै होइन, तर नेतालाई एकाउन्टेबल बनाउनु, है उसलाई प्रश्न गर्नु, 5 वर्ष प्रश्न गर्नु पनि प्रत्येक नागरिकको यो लोकतन्त्रमा जिम्मेवारी बन्छ। र मैले जे गर्दा पनि हुन्छ, म मुख्यमन्त्री हो भनेर जुन तरिकाले अहिले सिक्किममा काम हुँदैछ, यो चाहिँ आउँदो दिनमा सिक्किमले यसको नतिजा बडो गम्भीर तरिकाले भोग्नुपर्छ। र यो गम्भीर स्थिति आउनुभन्दा अगाडि नै होसियारी हौँ हामी, अलिकति चङ्खो बनौँ अनि यसमा कहाँ कहाँ हामी सुधारहरू ल्याउनु पर्छ त्यसमा चर्चा गरौँ, छलफल गरौँ भन्ने विषय मैले भन्नु चाहेको यो हो। र यही।